नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। स्वतन्त्र न्यायालयले मुलुकमा विधिको शासनको मर्मलाई सम्बोधन गर्न सक्छ। अन्य निकायमा हुन सक्ने व्यतिथिलाई समेत अङ्कुश लगाउने अख्तियारी न्यायालयमा छ। तर पछिल्लो समय बाहिरिएका केही प्रकरणले भने न्यायालयको छवि नै धुमिल बनाएको छ। उपलब्ध प्रमाण र कानुनको दफामा टेकेर मात्र फैसला गर्ने जिम्मेवारी पाएका न्यायमूर्तिहरूले व्यक्तिगत लेनदेन गर्ने र न्याय प्रक्रिया प्रभावित गर्ने गरेका घटनाहरू एकपछि अर्को गर्दै बाहिरिएका छन्। न्यायाधीश र वकिलबीच न्याय किनबेचका लागि करोडौंको डिल भएको अडियो सार्वजनिक भएसँगै नेपालको न्यायपालिकाबारे पुनः बहस सुरु भएको छ। न्यूज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँगले मङ्गलबार काठमाडौँका जिल्ला न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेल बीच न्याय किनबेचको गोप्य अडियो सार्वजनिक गरेको थियो। न्याय परिषदले घटनामाथि छानबिन समिति गठन गरेको छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल।
यस्तो सान्दर्भिक प्रश्न अहिले मात्रै सान्दर्भिक होइन, पहिलादेखि नै यो चाहिँ न्यायपालिकाको हकमा सान्दर्भिक थियो र यो अझ धेरै पछिसम्म पनि यो सान्दर्भिक नै रहनेछ। तपाईँले यस्ता प्रश्नहरू धेरै चाहिँ न्यायपालिकाका प्रेमीहरूलाई धेरै पटक सोध्नुहुनेछ, तर समस्या जहाँको तै नै रहनेछ। समस्या यो हो, अहिले यो किन यस्तो भइरहेको छ भन्ने कुरातर्फ हामीले खोतल्दाखेरि न्यायपालिका सधैँभरि राजनीतिको छायामा पर्यो। राजनीतिक रूपमा देखिने किसिमबाट भन्दा अनुभव गर्ने किसिमबाट न्यायपालिकालाई छायामा राख्न थालिएको अहिले होइन, 30 वर्ष अगाडिदेखिको कुरा हो यो। अब त्यो न्यायपालिकामा व्यथितिहरू अनेकन छन्, अनेकन हुन्छन्। त्यसको निराकरणका लागि राज्यले कहिले गम्भीरतापूर्वक लिँदै लिएन र नेपालमा भएका सरकारले सधैँभरि न्यायपालिका हाम्रो पकडमा होस् भन्ने हिसाबबाट काम गरे, जसले गर्दा न्यायाधीशको छनौट गर्ने एउटा गतिलो परम्परा नै बसेन। जथाभावी न्यायाधीश नियुक्त गर्ने परिपाटीका कारणबाट यो समस्या अहिले आएको हो।
एउटा भनाइ पहिलेदेखि छ, शिक्षक अध्यापनमा कम, राजनीतिमा बढी, पत्रकार पत्रकारितामा कम, दाईलाई सल्लाह दिनेमा बढी, कानुन व्यवसायी वकालतमा कम, बीचमा माफिया भनौँ दलालीको काममा बढी भन्ने यो आरोप पहिलेदेखि लागिरहेकोमा यो अहिले पछिल्लो घटना जुन बाहिर आयो, यो अहिले देखिएको एउटा अनौठो घटना आयो भनेर आश्चर्य मान्नुपर्ने अवस्था होइन कि यो भित्रभित्र पहिलेदेखि नै थियो, चल्दै थियो, अहिले चाहिँ अडियो प्रकरणले छताछुल्ला बनाइदियो भन्ने मात्रै हो। त्यसो भए
हो, तपाईँको कुरासित असहमति, तपाईँको प्रश्नसित असहमति हुने कुनै कारणै छैन। मलाई तपाईँको यहाँ अहिले आउँदाखेरि मलाई कसैले वकिल साहब नमस्कार भनेर भन्यो भने मैले चाहिँ लाजले शिर निहुराउनु पर्ने अवस्था अहिले छताछुल्ल भयो। यो अवस्था मैले मैसित शिर झुकाएर धेरै पटक मैले चाहिँ के छ अदालत जाने गरेको छु। अब त्यो कस्तो समस्या छ भने न्यायपालिकामा गम्भीर किसिमका भ्रष्टाचारहरू हुन्छन्, त्यो भ्रष्टाचारको प्रमाण मसित हुँदैन, प्रमाण बिना अदालतले कसरी त्यो कुरा सुन्ने कुरा पनि हुँदैन। अब अहिले पनि तपाईँको यो प्रकरणमा तपाईँहरूले जुन एक्सपोज गर्नुभयो, यो त एक्सपोज भएको भएर यो तपाईँहरूले त्यो लिङ्क पाउनु भएर एक्सपोज गर्नुभयो। यस्तो लिङ्क नेपाल त कैयौँ छन्, कैयौँ छन्, कैयौँ छन्, कैयौँ छन्।
यस्ता भिडियो अडियो त कति हुन सक्छन्?
अब त्यस्तो अदालतमा म एउटा वरिष्ठ अधिवक्ताको नाताले बहस गर्न जाँदा मैले ती न्यायाधीशहरूलाई श्रीमान भन्नुपर्छ, सम्माननीय भन्नुपर्छ। त्यो मुखले भन्छ, मनले पटक्कै भन्न मन लाग्दैन, किनभने तिनका पृष्ठभूमि के हुन्, कसरी तिनीहरू आए, तिनले के गर्छन् भन्ने कुरा अनौपचारिक रूपमा हामीले धेरै सुनेका हुन्छौँ। त्यस्ता मान्छेलाई हामीले न्यायाधीशलाई चाहिँ हामीले श्रीमान भनेर चाहिँ इजलासमा गएर चाहिँ बहस गर्दा हामीले आफ्नो मोरल आफैले गिराइराखेको त कतै होइन भन्ने प्रश्न आफसे आफ सिर्जना हुन्छ। त्यस कारणले मैले यहाँ अब एउटा प्रसङ्ग ल्याउनै पर्ने छ। अहिलेको सर्वोच्च अदालतका न्यायाधीश प्रकाश राउत 63 सालतिर सर्वोच्च अदालत बारका अध्यक्ष थिए। त्यो बेलामा अदालतमा अति भयो है, यो त साह्रै व्यथिति भयो, अदालतमा विकृति र विसङ्गति असाध्यै बढ्यो भन्ने आम चर्चा थियो।
त्यति बेलै।
त्यति बेला। त्यो बेला मिडियालाई अदालत भनेको कुरा के हो के हो, अदालतको बारेमा केही बोले मानहानीमा चाहिँ मुद्दा लगाइदिने हो कि भन्ने यो मानसिकताबाट त्रसित थिए मिडियाहरू र त्यति डेभलप पनि भइसकेको थिएन, त्यति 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 खुला हुँदैन थियो।
यति खुल्ला बहस हुँदैन थियो।
अनि त्यो बेला हामीले सबैले जोडदार गऱ्यौँ कि सर्वोच्च अदालत बारलाई, ए बाबा हामी भोलिन्टियर रूपमा काम गर्न तयार छौँ, तिमीले एउटा चाहिँ एउटा सर्वोच्च अदालत बारको कार्य समितिले एउटा कमिटी यस्तो बनाऊ जसले यहाँ भएका कुराहरूलाई चाहिँ नि सुधार गर्नको निमित्त एउटा राम्रो खाका दिन सकोस् भनेर न्यायालयलाई माया गर्ने कानुन व्यवसायी, मैले माया भन्ने शब्द प्रयोग छु, सबैले माया गर्दैनन्, पाएदेखि लुटेरै खाने हुन्। म किन लुटेर खाने भन्नु भन्छु नि, एउटा हतियार छ तपाईँसित, एउटा खुकुरी छ भने तपाईँको त्यसलाई चाहिँ सदुपयोग गर्ने कि दुरुपयोग गर्ने। तपाईँले के छ भनेदेखि त्यसले चाहिँ हाँगा बिगा छिगोल्ने हो कि रुख काट्ने हो कि अथवा मान्छेको टाउको नै गिडिदिने हो एउटा उसले खुकुरीले। कानुन पनि त्यस्तै हो, कानुनको सहारा लिएर कसैलाई त्यसको दुरुपयोग गरेर कसैको टाउको छिनाल्ने हो कि कानुनको चाहिँ साथ लिएर तपाईँको चाहिँ सुशासनतर्फ चाहिँ मुलुकलाई अग्रसर गराउने हो। मैले यो खुकुरीको उदाहरण त्यहाँ भनेको छु। भनेपछि यो त अति भएन भनेपछि हामीले मेरो संयोजकत्वमा पूर्व सर्वोच्च अदालतका पूर्व अहिले पूर्व न्यायाधीश दुईजना, पछि उहाँहरू सर्वोच्च अदालतको न्यायाधीश हुनु प्रकाश वस्थी र भरतराज उप्रेती, हामी दुईजना साथीहरूको साथ सङ्घमा रहेर मेरो संयोजकत्वमा एउटा प्रतिवेदन निस्किएको छ 2064 सालमा। त्यो बहुचर्चित छ। त्यो प्रतिवेदन हामीले सुको पैसो काहीँ कतै कसै दिएर हामी आफै आफैले बसेर हामीले यत्रो ठुलो प्रतिवेदन हामी तयार गऱ्यौँ। त्यो सरकारी स्तरमा त्यस्तो प्रतिवेदन तयार गर्ने भए त्यही बेला पनि 40-50 लाख रुपियाँ लाग्थ्यो। हेर्नुहोस् अब त्यो 62-63 सालमा त्यसरी गैर सरकारी निकायबाट अहिलेसम्म नेपालमा त्यस्तो प्रतिवेदन बनेको पनि छैन, बन्ने लक्षण पनि छैन। हेर्नुहोस्
68 सालमा सर्वोच्चकै न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा पनि
अब म त्यही आउँछु। अब अहिले त्यस्तो त्योभन्दा पछि धेरैवटा त्यो सर्वोच्च अदालतभित्रैका न्यायाधीशहरूको संयोजकत्वमा त्यस्ता धेरै बने र अन्तिम चाहिँ हरिकृष्ण, मान्य न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकता बन्यो। त्यो कसको पाला बनायो भने त चोलेन्द्रको पाला बनायो। चोलेन्द्रलाई त्यो प्रतिवेदन बनाएर ओ मैले सुधार गर्न लागेको छु भन्ने भ्रम पार्नु थियो। तर हरिकृष्णजीले चाहिँ को टिमले, त्यहाँ हरिकृष्ण र प्रकाश राउत पनि हुनुहुन्छ त्यसमा सदस्य, उहाँहरूले चाहिँ बडा गम्भीरतापूर्वक त्यो दिइदिनु भयो। त्यो चोलेन्द्र समर्थ त टुवा पऱ्यो क्या, किनभने अलमलौलाई भनेर दिएको तिनीहरूले त त्यत्रो गम्भीर किसिमको प्रतिवेदन बनायो। त्यो प्रतिवेदनमा 60 to 65% मेरो संयोजकत्वमा जो बनेको प्रतिवेदन थियो 64 सालमा त्यो नै छ त्यसमा।
हुबहु टाइपको जे त्यसको
हुबहु त नभनौँ उहाँहरूले पनि, किनभने 6 8 9 8 14 15 वर्षमा धेरै नदीमा पानी बगिसकेको छ नि त, उहाँहरूले थप्नुभयो, उहाँहरूको पनि कतिपय कुराहरू छ। तर बेस भनेको चाहिँ नि 64 सालमा मैले दिएको प्रतिवेदनलाई नै टेकेर त्यो भएको छ। अब त्यो प्रतिवेदन त आयो, त्यो प्रतिवेदन आएपछि त्यसको एउटा रियाक्सन चाहिँ के भयो भनेदेखि एउटा रञ्जन कोइरालाको केसबाट गम्भीरतापूर्वक आएको केस चोलेन्द्र शमशेरको विपक्षमा, त्यसले त्यत्रो ठुलो आन्दोलनको स्वरूप ग्रहण गर्यो, हामी सबैलाई थाहा छ। एउटा यति मात्रै होइन, तपाईँले त्योभन्दा अगाडिका पूर्व न्यायाधीशहरू 4-5 जना पूर्व न्यायाधीशहरू जब रिटायर हुन्छन् नि, रिटायर भएपछि पत्रिकाले अन्तर्वार्ता लिन जान्छ क्या, ती अन्तर्वार्ता लिन गएका पत्रकारहरूलाई उनीहरू अदालतमा भ्रष्टाचार छ भनेर भन्छन्। ल भन्नुहोस् त, यस्तो अवस्थामा यो राज्य, यो पार्टीको सरकार वा त्यो पार्टीको सरकारमा भन्दैन, यो राज्यले यस्ता यस्ता कुराहरू चाहिँ जिम्मेवारी पदमा बसिसकेका पूर्व प्रधान न्यायाधीशहरूले भनेका छन्। हामी जस्ता मान्छे जो न्यायपालिका भनिसकेपछि भन्नुहोस् न, म आफू गोविन्द केसी हुन सकिनँ, भिन्दै कुरा हो होइन भने त्यस्तो किसिमको स्पिरिट भएका हामी जस्ता मान्छेले दिएको प्रतिवेदनहरूलाई अहिलेकै भन्नुहोस् न, सर्वोच्च अदालतकै ले नै गठन गरेको हरिकृष्णको कार्कीको प्रतिवेदनलाई अहिले नै तदारुकताको साथ लागू गर्ने कुरा किन गरेन एक। र अनि दोस्रो कुरा चाहिँ के छ भने हाम्रो संवैधानिक व्यवस्था नै कमजोरभन्दा महाकमजोर छ, जसले गर्दा न्यायपालिकालाई झन् कमजोर बनाएको छ। त्यो भनेको न्यायाधीश नियुक्ति गर्ने जुन चाहिँ नि प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक परिषद भन्नुहोस्, न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद भन्नुहोस्, तिनीहरू यति कमजोर र यति कमजोर छन् कि तिनको उत्तरदायित्व कहीँ कतै कोहीसित छैन। ए लोकतन्त्र भन्ने तपाईँ कसैप्रति पनि उत्तरदायित्व वहन नगर्ने पनि कहीँ निकाय हुन्छ? उनीहरूले टिका लगाइदिएपछि त्यो व्यक्ति न्यायाधीश भयो। ए न्यायाधीश भने चान्चुन कुरा हो। हेर्नुहोस्, एउटा म सधैँभरि उदाहरण दिने गर्छु। सेनामा एउटा चाहिँ नि सेकेन्ड लेफ्टिनेन्ट जागिर खानु पर्यो भने त्यसले कति किसिमको परीक्षाबाट त्यो परीक्षा पास हुनुपर्छ,
त्यो फिजिकल्ली होस्, त्यो मेन्टल्ली होस्।
फिजिकल्ली होस् मेन्टल्ली होस्, हर कुराबाट गएर त्यसपछि 9-10 महिना ट्रेनिङमा बसेर त्यसपछि त्यो सेनाको ढाँचामा त्यो ढल्छ। आज हाम्रो देशमा न्यायपालिकालाई शुद्ध न्यायपालिका बनाउनको लागि न्यायाधीशलाई ढाल्ने साँचो कुन छ? त्यो साँचो चाहियो अहिले के? त्यो साँचो यस्तो साँचो हुनु पर्यो जसले संविधानको जुन जुन कमजोर व्यवस्थालाई पनि सुधार गर्नलाई आँट गरोस्, कानुन त्यही अनुसार होस् र न्यायाधीशका प्रत्येक पाइला पाइलालाई निगरानी गर्ने संयन्त्र होस्। न्यायाधीश स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ उसको
तर हाम्रा नियुक्ति प्रक्रियाले पछिल्लो समय जुन छ त्यसले त स्वतन्त्र हुन दिँदैन।
हो दिँदैन। त्यस कारणले मैले भन्छु नि, हामीलाई चाहिँ नि के कुरा हामीलाई अहिले आवश्यक छ भनेदेखि, अहिले हामीलाई आवश्यक छ भने मैले धेरै पटक भन्ने गरेको छु, नेपालमा न्यायपालिकामा साँच्चीकै सुधार गरेर एउटा चाहिँ रुल अफ ललाई स्थापित गर्ने हो भने अब राष्ट्रिय स्वरूपको न्याय सुधार आयोग, पहिला पहिला त राजाको पालामा शाही न्याय सुधार आयोग भन्ने हुन्थ्यो, त्यो बेलामा होइन।
शाही आयोग।
एउटा कुरा भन्छु, म पञ्चायतको चाहिँ विरुद्धमा हिँडेको मान्छे हुँ र पनि तुलनात्मक रूपमा अध्ययन गर्दाखेरिका अवस्थामा पञ्चायतको टाइममा त्यस बेलाको कानुन बमोजिम, कानुन त पञ्चायतको कानुन हो, पञ्चायतको कानुन अनुसार पनि न्यायपालिकामा न्यायाधीशहरू निर्भीक थिए, निडर थिए है। किन त्यहाँ दुईवटा कुरा थियो। एउटा न्यायपालिकामा न्यायाधीशहरूमा डर पनि थियो, केही गरी मेरो रिपोर्ट राजा कहाँ पुग्यो भने राजाले बर्खास्त गरिदिन्छ, त्यहाँसम्म पुग्ला है भन्ने एउटा डर थियो, एउटा धर्म थियो। धर्म भने मैले टिका लाउने पाठ गर्ने भने होइन, आफ्नो कर्तव्यप्रतिको चाहिँ बोध। धर्म भने के? धर्म पनि भगवान्सँग पनि डर थिए, आफ्नो कर्तव्यप्रति उत्तरदायी हुन्थे र केही गरी मैले सानातिना कुरामा गडबड गरेँ भने त्यो राजा कहाँ पुग्ला र राजाले चाहिँ नि खोज्देला, जागिर खोज्देला भन्ने डर हुन्थ्यो। अहिले भन्नुहोस् त न्यायाधीशलाई कसको डर छ? कसैको डर छैन। किनभने राजनीतिक दलका नेताहरू नै उनीहरूको परोक्ष रूपमा हाकिम छन्। हेर्नुहोस्, परोक्ष रूपमा उसका पार्टीका नेताहरू नै न्यायाधीशका हाकिम छन्। त त्यस्तो अवस्थामा तपाईँले अब न्यायपालिकालाई सुधार गर्ने हो भने राष्ट्रिय तपाईँको न्याय सुधार आयोग उच्च स्तरको, अति उच्च स्तरको बनाएर त्यसपछि अनि यसको शुभारम्भ गर्नुपर्छ। यो अहिले बारको अस्तिको आन्दोलनले मात्रै केही हुनेवाला छैन, तर केही न केही चाहिँ प्रारम्भ चाहिँ त्यसले पनि गरेको छ।
हस् हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले अघि थोरै इङ्कित त गरिसक्नुभयो, जस्तो जन्मकैदको सजाय भोगिरहेका पूर्व डिआइजी रञ्जन कोइरालाको सजाय घटाउने फैसलादेखि न्याय प्रमुखले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए बापत मन्त्रीमण्डलमा हिस्सेदारी खोजेको प्रकरण किन नहोस्, योभन्दा अगाडि एनसिएल, भाटभटेनी सुपर मार्केटका कुरा, कोकोकोलाका लगायतका जुन किसिमका कर छली प्रकरणमा भएको निर्णयले पनि न्यायालयलाई विवादमा तानिरहेकै हो। एउटा आम मानिसले के बुझ्छ भनेदेखि अहिले पनि कुनै समस्या भयो भने नि म अदालत जान्छु भन्छ, त्यो अदालतप्रतिको विश्वास हो। तर यस्ता घटनाहरूले गर्दा चाहिँ जुन सौदाबाजी देखियो यसले त राम्रो सङ्केत दिएन नि।
होइन, न्यायपालिका पनि विश्वासमा टिकेको हुन्छ। हेर्नुहोस्, विश्वास छैन भने अदालत अदालतै रहँदैन, विश्वासमा टिकेको हुन्छ। म त्यही सधैँ भन्छु, अदालतमाथि जनास्था अभिवृद्धि गर्नुपर्छ न्यायपालिका भनेर हामी पहिलादेखि भन्दै आइरहेका छौँ। तर हामी त्यो कुरा भन्छौँ, तर न्यायाधीश नियुक्ति गर्नेहरू, नियुक्ति भएर गएका न्यायाधीशहरूलाई नै अदालतप्रति आस्था छैन। उनीहरूको धनोपार्जन कसरी गर्ने र आफ्नो च्यानल मिलाएर अदालतबाट आफ्नो स्वार्थ अनुकूल काम कसरी गर्ने भन्ने कुरा मात्रै ध्यान छ।
ल भन्नु न, अहिले तपाईँलाई चाहिँ साफ कुरा, अब प्रधान न्यायाधीश नियुक्ति हुन्छ, नियुक्ति हुनुभन्दा अगाडि संसदमा सुनवाई समिति छ बेकारको। अब संवैधानिक सभा यसो हेर्दा त सैद्धान्तिक रूपमा कता कता ठिक हो कि हो कि जस्तो पनि लाग्छ। संवैधानिक निकायमा संवैधानिक परिषदमा न्यायाधीश नियुक्ति गर्दाखेरि त्यहाँ सबै कुरो मोलतोल हुन्छ, भागबन्डा हुन्छ भन्ने कुरा त सबै कुरा देखिसकिएको छ। अनि त्यसो सुनवाई हुन्छ, सुनवाई पनि मन लागे हुन्छ, मन नलागे हुँदैन। हेर्नुहोस्, सुनवाई गर्नै पर्छ संविधानले, तर त्यो 45 दिन नाग्यो भनेर तपाईँको ठाडो नियुक्ति दिएका न्यायाधीशहरू अरू संवैधानिक निकायका चाहिँ आयुक्त वा सदस्यहरू थुप्रा छन्, त्यसको माने अदालतमा च्यालेन्ज भइरहेको स्थिति छ अहिले, होइन? अब त्यो उसमा को हुन्छ त सुनवाई समितिमा भन्दा राजनीतिक दलका प्रतिनिधिका रूपमा त्यहाँका सांसदहरू हुन्छन्। तिनका हाकिमले अथवा नेताले फलाना मान्छे हुन्छ त्यसलाई नियुक्ति गर्ने भनेर सिफारिस गरेपछि तिनका चाहिँ कार्यकर्ताका रूपमा रहेका ती सांसदहरूले तिनीहरूमाथि कहिले तपाईँको चाहिँ के छानबिन राम्रोसँग गर्छन्? त्यो गर्नै सक्दैनन्। किन गर्नै हुँदैन उनीहरूले, उनीहरूको सिद्धान्त अनुसार त्यो गर्नै हुँदैन। र सबै व्यक्तिहरू चाहिँ के छ भने खालि एउटा तमासा जस्तो रमिता जस्तो गरेर त्यहाँ त्यो सिफारिस भएर चाहिँ त्यसपछि नियुक्तिका लागि आउँछन् तिनीहरू। भन्नुको तात्पर्य मैले के भन्नु खोजेँ भने सम्पूर्ण कुरा न्यायपालिकालाई बिगार्ने सबैभन्दा दोषी चाहिँ कुनै हुने राजनीतिक क्षेत्र हो, राजनीतिक नेतृत्व हो। त्यो राजनीतिक नेतृत्व सुध्रिने कहिले? यसलाई देखिहाल्नुहोस् नि, यो संविधान यस्तो संविधान छ, यी नेताले भन्छन् यसले स्थिर सरकार दिन सक्दैन। स्थिर सरकार नदिएपछि चाहिँ के गरेर गठबन्धनको सरकार हुनुपर्छ। गठबन्धनको सरकार हुँदाखेरिको अवस्थामा बार्गेनिङ हुन्छ, त्यहाँ मोलतोल हुन्छ भित्री रूपमा। त्यो मोलतोल अनुसार अनि फेरि न्यायाधीशहरू फेरि भागभण्डामै जम्मा नियुक्ति हुन्छन् र ती नियुक्ति हुने न्यायाधीशहरू फेरि ती नेताप्रति नै अथवा तिनका पार्टीप्रति नै तपाईँको जवाफदेही हुन्छन्।
सर, जस्तो यो अडियो प्रकरण जुन बाहिर आयो, यसमा न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेल बीचको देखियो, वार्तालाप देखियो।
भनेपछि कसरी सुध्रिन्छ?
कतिपयले के भन्छन् भने बेलुकी भएपछि न्यायाधीश र कानुन व्यवसायी रेस्टुरेन्टमा मुद्दा डिल गरेर बसिरहेका हुन्छन्, त्यसका प्रमाण हुँदैनन्, कतिपय कुरा देखिँदैनन्, भन्न सकिँदैनन्, ती कुरा बाहिर आउँदैनन् भनेर भनिन्छ। कस्तो कस्तो गरी डिल हुन्छन् यहाँभित्र?
डिल कसरी हुन्छ मैले जान्ने कुरा भएन, मेरो विषय पनि त्यो होइन, मेरो क्षेत्र पनि त्यो होइन। तर यस्ता कुराहरू हामी धेरै सुन्ने गर्छौँ, यस्ता कुराहरू हामी धेरै सुन्ने गर्छौँ। त्यति होइन, अझ पहिला त के थियो भनेदेखि कुनै व्यक्तिका घरमा तास खेल्ने, बिदाका दिनमा तास खेल्ने, कति वकिल पनि जाने, न्यायाधीशलाई जिताउने, त्यहाँबाट चाहिँ बियर खाने, यी कुराहरू मैले बोल्दा मैले बियर खाने समेतका कुराहरू अलि सस्तो अलिकति कुरा गरेकै जस्तो लाग्छ, तर कुरा के त्यो यथार्थ हो त्यो। अब प्रमाण के भन्नुहुन्छ भने फेरि प्रमाण छैन।
प्रमाण छ।
न्यायाधीशको तपाईँको चाहिँ नि मैले कैयौँ ठाउँमा त्यस्ता कुराहरू मैले सुनेको छु। जुन कुरा मैले सुनेको छु त्यो सुनेका कुरालाई भर चाहिँ नि मैले गर्न सक्छु, तर मैले चाहिँ तिमी यो त हो है भनेर मैले कहीँ भन्न सक्दिनँ। भने जिल्लामा पनि त्यही हो, जिल्लामा पनि त्यही हो, यहाँ काठमाडौँमा पनि व्यापक रूपमा त्यस्तो कुरा हुन्छ। अब त्यसले गर्दाखेरि तपाईँको सबभन्दा ठुलो कुरा मैले फेरि म तपाईँलाई भन्छु, न्यायाधीश नियुक्ति गर्दाखेरि जसरी मैले सेकेन्ड लेफ्टिनेन्ट मैले त्यो चाहिँ नि छुट्टै छुट्टै पार्ट हो, फिजिकलदेखि लिएर न्यायाधीश नियुक्त गर्नका लागि पनि त होला नि त कतिपय मेकानिजम, त्यसलाई टेस्ट गर्ने कुरा।
यो
जस्तै तपाईँलाई एउटा भनौँ, म जहिले नि भन्ने गर्छु, नेपालमा संवैधानिक निकायमा सबैभन्दा अहिले पनि चोखो लोकसेवा आयोग छ, अहिले न्याय परिषद छ। त्यो न्याय परिषदले लोकसेवाको प्रक्रिया अवलम्बन गरेर तिनको क्षमता जाँच गर्ने तपाईँको चाहिँ नि परिपाटी बसाले भए हुँदैन थियो। केले रोकेको थियो? त्यहाँ त संविधान पनि संशोधन गर्नु पर्दैन थियो। बाँकी रह्यो इन्टिग्रिटीको कुरा, त उसका चाल चलन कहाँ के छ त गोप्य रूपमा बुझ्न सकिन्छ नि। त्यो हदसम्म त हामी प्रधान न्यायाधीशलाई अथवा नियुक्तिकर्तालाई त्योसम्म लिभरेज त हामी दिन्छौँ नि, विश्वासै नगरेर नि त भएन नि। मैले जहिले भन्छु, विश्वास एउटा ठाउँमा पुगेपछि विश्वास गर्नै पर्छ। विश्वास गर्नुपर्ने माथि विश्वासले नै विश्वासघात गरिदियो भने अब त्यसमा त कुनै उपाय नै छैन। नकचराको औषधि हुँदैन भन्छ नि। जस्तै म तपाईँलाई भन्छु, एउटा तरुणी छोरी छ, आमा मरेकी छ, बाउ र छोरी मात्रै घरमा छन्, त्यो छोरीले बाउमाथि विश्वास गरेर त्यही बाउसितै बाउकै एउटा घरमा बस्ने किन बस्ने भने जस्तै कुरा हो यो। यो प्रधान न्यायाधीश भने पनि त्यस्तै पद हो, त्यस्तै पद हो।
त्यो प्रधान न्यायाधीशले नै तपाईँको गति छाडा भइदिने र त्यो नै राजनीतिक दलसित तपाईँको चाहिँ हुलमिल गरिदिने र राजनीतिक दलले हरूसित बार्गेनिङ गरेर भन्नुहोस् न, अहिले प्रधान न्यायाधीश चोलेन्द्रले कतिजना मान्छे उहाँलाई पहिला न्यायाधीश हुँदा सहयोग गर्नेहरू, सहयोग मैले सभ्य भाषा प्रयोग गरेँ, सहयोग गर्नेलाई कतिजनालाई चाहिँ उहाँले त्यो चाहिँ के संवैधानिक निकायहरूमा नियुक्ति गर्नुभएको छ। आम रूपमा छलफल होस् न त्यो, मैले मात्रै किन भन्ने। त्यस कारणले मैले भन्नु खोजेँ आमूल परिवर्तन तपाईँको नगरिकन यो न्यायपालिका सुध्रिनेवाला छैन, सुधारको लक्षण देखिँदैन।
जस्तो अहिले यही विषयमा पनि
अब एउटा सानातिना कुराहरू भने भिन्दै कुरा, खुट्टा भाँचिएको ठाउँमा कसैले एउटा बाइन्डेज यसो चाहिँ नि एकछिनका लागि बाँधिएर तपाईँको चाहिँ नि अस्पतालसम्म पुर्याउनेमा सहयोग गर्नु छुट्टै हो, त्यही काम अहिले भइरहेछ। अहिले अब भन्नु गोला प्रथा आदि इत्यादि भन्छन्। अब नेपाल बार एसोसिएसनले पनि जुन रफ्तारमा न्यायपालिका सुदृढीकरणको लागि सुधारका निमित्त काम गर्नु पर्थ्यो, त्यो गर्न किन नयाँ नेतृत्व आयो उसले टेकअप गर्दै होला, गर्न सकिरहेको स्थिति छैन। त्यस कारणले हामी हाम्रो काममा हाम्रो ढिलासुस्ती प्रशस्त छ, तर हाम्रो चाहिँ नि यति ढिलासुस्ती भइसकेको छ कि हामी चाहिँ नि के छ कुन बेला कुन बेला न्यायपालिकामा भैँचालो गएर त्यो कुर्दा कुर्दै सबै कुरा ध्वस्त हुने हो भन्न सकिँदैन।
यही घटना बेसमा मैले थोरै रहेँ, जस्तो न्यायाधीश कोइरालाले फट्याइ गरेको छैन, फोन सुनिदिएको हुँ भन्ने उनको तर्क सुनिन्छ। यही आधारमा भोलि यो अडियो नक्कली दाबी गर्ने चलाख्याइ हुने सम्भावना कतिको देखिन्छ या 45 दिनको समय अवधि दिएको छ छानबिनका लागि, यति समय चाहिन्थ्यो कि चाहिँदैन थियो, यसले कसरी विश्वास गर्ने भन्ने त विश्वासको खडेरी पनि देखायो।
हेर्नुहोस्, फेरि अर्को फेरि गएर जहाँ जहिले पनि अविश्वासै गरेर पनि के गर्ने, 45 दिनको दियो, रिजल्ट राम्रो दियोस्, छानबिन राम्रो गरोस्। अविश्वासै अविश्वासबाट हामी कहाँ पुग्छौँ र डिप्रेसन हुन्छ। बढ्ता अविश्वास गर्न थाल्यो, बढ्ता नेगेटिभ कुरा गर्न थाल्यो भने मैले यति नेगेटिभ कुरा त मेरो लामो अनुभवले आफैले त्यसमा घोटिएर काम गरेर रगत पसिना बगाएर तपाईँको प्रतिवेदन तयार गरेकोले र त्यसभन्दा पछि पनि यही कुराहरू लेखिरहेको, आवाज उठाइरहेको भएको र मलाई डिप्रेसन हुनेवाला छैन। तर अब मैले चाहिँ नि त्यो न्याय परिषदले गरेको कुरामा 45 दिन दिएको समयलाई मैले चाहिँ नि रिजल्ट राम्रो दियो, निर्भीक रूपमा प्रतिवेदन दियो भने त मैले त्यसलाई स्वीकार गर्नुपर्छ, राम्रो सकारात्मक भन्नुपर्छ नि त। त्यस कारणले एउटा कुरा त्यो चाहिँ नि छ भने अर्कोतिर तपाईँको यो जुन टेप न्यायाधीशको कुरोले चाहिँ नि त्यत्रो लामो समयसम्म त्यो न्यायाधीशले त्यो वकिलसित कुरा गर्नुपर्ने आवश्यकता थियो? प्रश्न त्यो नियतको कुरा गर्छु म। यस्तो ए तपाईँले चाहिँ नि यति लामो यो कुरा मलाई के भन्ठानेर तपाईँले यस्तो फोन गर्नुभयो भनेर उसले उसलाई हकारेर त्यसपछि उसले जुन ठाउँमा मलाई यस्तो फोन यसले दियो यसरी गर्यो भनेर उसले सम्बन्धित निकायमा त्यो कुरा जाहेर गर्नु पर्थ्यो, कारवाही होस् यो वकिललाई भन्ने कुरा त्यो न्यायाधीशले निर्भीकता साथ भन्न पर्थ्यो।
झपार्नु पर्थ्यो।
त्यो किन भन्न सकेन उसले र त्यत्रो 10-11 मिनटसम्म उसले त्यो टेलिफोनमा कुरा गरिराख्यो। त्यस कारणले न्यायाधीशको नियत खराब रहेछ भन्ने कुरा त्यो टेपका प्रत्येक अंशले देखाउँछ र उसले 10-12 मिनटसम्म उसले गरेको कुरा छ, त्यो कुराले झन् त्यसलाई उजागर गरेको छ। अर्को कुरा, त्यत्रो लामो समयसम्म त्यो वकिलले त्यो न्यायाधीशसँग कुरा गर्ने हैसियत कसरी बनायो, त्यसको अर्थ त्योभन्दा अगाडि पनि पटक पटक यस्ता कुराहरू भएका होलान् जसको प्रमाण बाहिर प्रकट भएको छैन। यस्ता कुराहरू अरू न्यायाधीश पनि यस्तै यस्तै खालका वकिलले कति गरेका होलान्, अरू सूत्रबाट गरेका होलान्।
उसले त उसले प्रधान न्यायाधीशबाट एक नम्बरलाई खबर गर्न लगाइदिन्छु, हजुरलाई पनि खबर गर्न लगाइदिन्छु, तपाईँ डराउनु पर्दैन, किन डराएको, यस्तो मौका फेरि आउँदैन भन्ने कुराले पनि देखाउँछ नि उसका सेटिङ कहाँ कहाँ हुँदो रहेछ भन्ने कुरा त।
हो देखो छ है, त्यो वकिल र व्यक्ति एउटा चाहिँ त्यो पोखरेलको कुरा मात्रै गरिने, यस्ता वकिलहरू धेरै हुनुपर्छ भन्ने मलाई विश्वास छ।
अन्त्यमा सर, जस्तो अडियो प्रकरणले यो हलचलसम्म मात्रै सीमित होला कि अनियमितताको पहिरो अझ खस्ने सम्भावना बढी देख्नुहुन्छ?
होइन, यसो हो, अब तपाईँहरू जस्तो मिडियाकर्मीले त्यस्ता चाहिँ लिङ्केजहरू अझ चाहिँ तपाईँको चाहिँ के छ भने बाहिर प्रकाशित गर्दै जानुहोस्। अनि जनतालामा पनि के भन्छ भने एउटा चाहिँ न्यायपालिकाप्रति चाहिँ जो हुन्छ नि वितृष्णा पैदा हुन जान्छ। अब लोकतन्त्र बचाउनु छ भने त्यस्तो जनतालाई के भन्छ वितृष्णा जगाउने काम गरेर त लोकतन्त्र टिक्दैन। यिनलाई यो लोकतन्त्र टिकाउनु छ कि छैन नेतृत्वगणलाई? तिनले अब पनि तपाईँको यो यही एउटा काण्ड पनि काफी छ, अरू त निस्किँदै जालान्, निस्किँदै।
तर अरू निस्किने जुन कुरो छ त्यो बितेका कुरा हुन्छन्, भविष्य हुन नदिनेका लागि त के गर्नु पर्यो? मैले भने अघि नै राष्ट्रिय न्याय सुधार आयोग उच्चस्तरीय बनाएर यी सम्पूर्ण कुरालाई हुडलेर त्यसको चाहिँ एउटा सार चाहिँ निकाल्नै पर्ने छ, नत्र भने सकिँदैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि मौकामा चाहिँ यो सबै कुरा भन्ने मौका दिनुभयो, त्यसको लागि न्यूज 24लाई धन्यवाद छ।
हस्, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रम हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।